24 क्यारेट गोल्ड है। के हो ब्यागको भ्यूमा त बोबा टी पो रहेछ त। वान बाइट हानिहाल्छु म त। कुकुर हो कि के हो यो, भालु हो? Bye bye. Vietnamese apple. यो हो हाम्रो स्लिपर बस।
174 किलोमिटर्स बाँकी छ।
दामी लाइटनिङहरू। ल के को बनाएको? नमस्ते and good morning, welcome to Kaba Diaries. फेरि पनि हजुरलाई मेरो च्यानलमा स्वागत छ। कहाँबाट भन्दा यही हो, क्याटबा आइल्यान्डबाटै हो। हजुर, आज मर्निङको टाइम भइसकेको छ। हामी चाहिँ स्ट्रिटमा निस्किसकेको छौँ। के को लागि भन्दा ब्रेकफास्टको लागि हो। अब ब्रेकफास्ट कहाँ खाने हो भन्ने कुरा चाहिँ हामी हेर्दैछौँ के। अनि त्यसपछि ब्रेकफास्टपछि चाहिँ हामी जान्छौँ अर्कै ठाउँ। त्यो अहिले म एकैछिनमा भन्छु है तपाईँलाई। ल, सबै स्ट्रिटमा छ सबै क्याफेहरू, रेस्टुरेन्टहरू सबै छ। होटलहरू पनि यही लाइन हो, माथि होटल भयो, तल सबै क्याफेहरू रेस्टुरेन्टहरू छ। अनि हामी यहीँ नै हेर्दै हिँड्दैछौँ कहाँ चाहिँ बसेर टक्क खान सकिन्छ। रेडी भइसकेको छौँ हामी, अब यतिकै खाने हो। अनि यतै यतैबाट ब्यागहरू सबै हाम्रो रेडी भइसकेको छ, लगेजहरू प्याक गरिसकेको छौँ। अनि यतिकै यहाँबाट खाने। अब गाडी आउँछ भने 8:30 9 बजीतिर, अनि भागिहाल्ने हो। अहिले 7:30 बज्यो, यहाँ 7:30 भयो। आज त एकदम फ्रेस छु है म, एकदमै फ्रेस छु। केही छ भन्नु पऱ्यो तपाईँलाई? भन्नु
मलाई केही छैन।
केही छैन? किन केही छैन? उहाँले भन्नुहुन्न अरे क्या, मै भनिहाल्छु नि, मै काफी छु नि होइन तपाईँहरूको लागि त भन्ने। म भएपछि कोही चाहिँदैन क्या। हाम्रै अहिले हिँड्दा हिँड्दै गर्दाखेरि ट्याक्क भेटिहाल्यौँ। राम्रो रहेछ क्या यो क्याफे चाहिँ। अनि पछि पनि हाल्यौँ, बाहिरबाट हेर्दाखेरि राम्रो देखेपछि पक्कै भित्र पनि राम्रो होला भनेर आएको। अनि त्यसपछि हामीले अर्डर पनि दिइसकेको छौँ। हाम्रो अर्डर चाहिँ के दिएको छौँ अहिले आएपछि नै देखाउँछु है त तपाईँलाई। तर अहिले फर्स्टमा चाहिँ हामीलाई ऊ आइसकेको छ, क्याफे लाटे आइसकेको छ। हामी चाहिँ अब खाँदै वेट गर्नुपर्छ त्यो ब्रेकफास्टको। क्याफे लाटे, क्याफे लाटे हामी दुवैजनाको। कस्तो छ क्याफे भनेर देखाउँछु यता यहाँबाट। सानो छ, क्युट छ, तर राम्रो छ। यता साइडमा कफी बनाउने एरिया, ब्यागको भ्यूमा त बोबा टी पो रहेछ त। सिटिङ एरिया यहाँ बाहिर पनि छ है। एकछिन अगाडिको मैले स्टार्टिङ भ्लगमा इयरिङ देख्नु भएको थियो होला होइन। मेरो इयरिङको हालत एउटा यो छ होइन, एउटा सुहा भयो, झऱ्यो, झऱ्यो भन्दा पनि बिग्रियो क्या, यहाँ छ साइडमा छ, तर सबै भताभङ्ग भयो, काम भएन। अब यसलाई मजाले टाइम दिएर बनाउनु पर्ने हुन्छ, त्यसलाई अब रिटर्न ब्याक भएपछि बनाउने हो। यो जुन मैले अगाडि स्टार्टिङ भ्लगमा एउटा मात्र लाएर गरेको थिएँ, फेरि कमेडी हो भन्नु चाहिँ अहिले होइन। यो साइडमा थिएन नि, यो साइडमा मात्र पुरै हल्लाइरहेको थिएँ क्या मैले। देख्नुभयो 24 क्यारेट गोल्ड है को चम्चाले चाहिँ म खान लागिरहेको छु। अनि कम हो त, चान्चुने क्याफे होइन नि यो। 24 क्यारेट गोल्डको स्पुनमा चाहिँ हामीले खाना पाउनुपर्छ। Thank you. ल मेरो आइपुग्यो है, मेरो आइपुग्यो स्मुदी बल, म देखाउँछु। यसले खान्छु 24 क्यारेटकोले, गोल्डले के हुने रहेछ र यसले खाँदा?
यसले 0 carat gold, 0 carat gold, 0 carat gold.
नाइ म यो तपाईँको लागि हो, यो तपाईँको लागि हो। म स्पेसल मान्छेको लागि स्पेसल स्पुन आएको छ है गोल्डमा, यसले खाने।
त्यो खिया खिया परेर यस्तो भएको होला, आइरनको स्टिलसँग खिया परेर यस्तो भएको होला।
होइन होइन छैन त नि, रिफ्रेसिङ हेल्दी होइन, कस्तो राम्रो लुक्सै राम्रो छ यसो। उहाँको रेडी हुँदैछ है, त्यही भएर आवाज आएको ग्राइन्डर के भन्छ। उहाँलाई कुरेको, म त कुर्दिनँ जस्तो छु हौ, टाइम लाग्छ कि क्या हो उहाँको मिठो आउन आँट्यो कि क्या हो है, त्यही भएर धेरै टाइम लागेको हो कि मेरो त आइहाल्यो। टेस्ट त गरिरहेको छैन, मैले त स्टार्ट गर्छु होला हौ, वान बाइट हानिहाल्छु म त। वाउ, दामी छ। खास ट्राई गर्नु न, धेरै त दिन्न नि फेरि म, एक चम्चा मात्र हो।
यो हल्का ऊ
मिठो छ क्या मेरो।
कौन है ये लोग? कहां से आते हैं ये?
अब हिजो हामी क्रुजमा गयौँ, त्यो हाम्रो फर्स्ट थियो नि त होइन। अब हल्का फुल्का छोटो डिस्टेन्समा त क्रुज चढिन्छ, बोट चढिन्छ, तर हिजो चाहिँ होल डे कस्तो हुँदो रहेछ भनेर हेऱ्यो होइन, भोगियो पनि। मैले चाहिँ, उहाँले होइन।
भोग्यो पनि होइन। अब आज चाहिँ छ वाउवाला। तर हिजो मैले मर्निङमा पनि क्रुजलाई पनि वाउ भनेर गएको थिएँ होइन। मेरो चाहिँ के हुन्छ, एक्सपेक्टेसन भर्सेस रियालिटीवाला क्या, वाउ भनेर लास्टमा वाला थियो नि त होइन। आज यस्तो हुनेवाला छैन है। उहाँको पनि आइपुग्यो होइन। लुक्स त हेर्दा त सेम छ। अब धेरै कुरा नगरी खान्छौँ, लेट भइसक्यो। खाइसकेर अनि त्यसपछि हामी कहाँ जाँदैछौँ भनेर ठ्याक्क म भन्छु है त त्यहीँ। मैले यो के देखेँ, यो कुकुर हो कि के हो, यो भालु हो? यो भालु जस्तै छ यो, होइन यो भुकुलु। ओइ भुकुलुले मलाई हेरेर डर लाग्यो, म भाग्छु बाई। हामीले क्याटबा पनि छोड्यौँ है। अब अहिले चाहिँ क्याटबाबाट हामी सानो फेरी चढेर यता आएको छौँ स्ट्यान्डमा, जुन स्ट्यान्डबाट चाहिँ हामी हिजो फेरी चढेरै क्याटबा गएको थियौँ। हामी आज जहाँ जान लागेको छौँ त्यो बस चाहिँ एक्ज्याक्टली हामी चढ्ने भनेको चाहिँ हानोईबाट हो। अनि त्यही हो, हामी चाहिँ अहिले वेटिङमै छौँ। हाम्रो बस आए जस्तो छ है। अनि अब अहिले हामी चाहिँ यहाँबाट 3 घन्टाको हानोईमा पुगेपछि झन् इन्ट्रेस्टिङ पार्ट त त्यो छ क्या, तपाईँहरूलाई देखाउनु पर्ने डिफ्रेन्ट छ क्या, एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। त्यही भएर ब्लग चाहिँ हेर्न नछुटाउनु, कन्टिन्यू हेर्दै गर्नु होला, स्किप चाहिँ नगर्नु नि फेरि ल। हाम्रो 3-3.5 घन्टाको ट्राभलपछि हामी आइपुगिसक्यौँ। अब यहाँबाट हामी फेरि अर्कै ठाउँ जाँदैछौँ। एप्पल खाँदैछु, त्यो पनि भियतनामिज एप्पल। यति मिठो, यति रसिलो। Finally wait is over now होइन। अब म तपाईँहरूलाई देखाउन गइरहेको छु हामीले अहिलेसम्म के वेट गरिराखेको थियौँ भनेर है त। यो हो सापा जाने स्लिपर बस। युनिक छैन त, फर्स्ट एक्सपिरियन्स हुनेवाला छ। यो भित्र कस्तो के हुन्छ भनेर म हजुरलाई एकैछिनमा देखाउँछु। यो रहेको छ सापा जाने स्लिपर बस। यसमा हामी कति घन्टा, 5-6 घन्टा, 7 घन्टा, 7 घन्टा जति ट्राभल गर्नेछौँ सुतेर है त्यो पनि। अब हामी जाँदैछौँ यो स्लिपर बसमा। अहिले हामी यतिन्जेलसम्म यहीलाई नै वेट गरिरहेको थियौँ। हजुरलाई भनेको थिएँ नि मैले युनिक केही छ भनेर, नयाँ एक्सपिरियन्स गरौँ है त अब स्लिपर बसमा। बसभित्र पस्नु अघि चाहिँ आफ्नो स्लिपर सुजहरू चाहिँ खोलेर जानुपर्ने रहेछ। उनीहरूले प्लास्टिक ब्याग दिँदो रहेछ राख्नु लागि। साथीहरू कस्तो हाइजेनिक है। We two.
One one.
Okay, thank you. अब जाउँ है त। यस्तो छ हाम्रो स्लिपर बस। डान टाडान। कहाँ रहेछ A1 B1?
A1 B1 यो
यो ल।
ओ तिमी कहाँ बस्ने?
हँ, म त जहाँ भए पनि बस्छु, म त यहीँ बस्छु, B1 मा बस्छु।
तिमी कहाँ बस्ने? ओके,
B này, à E này.
Experience त
ल बस्यौँ है त। अब तपाईँकै त खिचिरहेको छु त नि हौ, तपाईँकै त छ नि।
मेरो पनि खिच न बाबु।
यो मान्छेहरू गइरहेछ। हामी चाहिँ यस्तो दुईवटा फ्लोर हुँदो रहेछ यसमा। यो ग्राउन्ड फ्लोर भयो अनि माथि फर्स्ट फ्लोर। हामी चाहिँ ग्राउन्डमा छौँ ठ्याक्क यहाँ हाम्रो ड्राइभरकै ठ्याक्क पछाडि A1 र B1 अगाडि नै पुऱ्याइदिएर रहेछ।
यो खै हिजो छ त कसरी यसरी राख्ने रहेछ,
ठिकै छ है, राम्रै भयो हामीलाई होइन। बिचबिचमा ब्रेकमा पनि झर्न सजिलो भयो नि त।
म्याट रहेछ,
त्यो गर्नु न, विन्डो विन्डो विन्डो, अनि पो टक्कसँगले उज्यालो देख्छ त।
पर्छु भने
सट्ट तान्नु न माथि।
कहाँ राख्यो?
ल अब भएन त मजा, तर ठ्याक्क तपाईँको घामपट्टि आयो कि।
वाटर छ यहाँ होइन, टिभी छ, टिभी रहेछ है, स्लिप रे, एलसिडी लाइट पनि छ, बेल बजाउनु पनि छ, युएसबीबाट चार्जर मिल्छ, वाटर बोतल हालिदिएको रहेछ।
टिभी छ, बोतल पनि दुई साइडमै राख्न मिल्दो रहेछ होइन।
एन्ड then after यहाँ मिरर पनि रहेछ, ब्ल्याङ्केट छ।
अनि ब्ल्याङ्केट पनि दिएको रहेछ।
हाम्रो साइजको लागि हुन्छ कि हुँदैन? हुन्छ होला, हामीलाई ठिक हुँदो रहेछ होइन।
हामीलाई चाहिँ ठिक्क हुन्छ क्या।
नेपाललाई ठिक हुन्छ, खैरीलाई ठिक हुँदैन। यो खैरीको त यहाँ आधी मात्रै हुन्छ, हामीलाई चाहिँ ठिक हुन्छ।
यो चाहिँ उनीहरूलाई चाहिँ गाह्रो।
This is also charging and this is headphone, यहाँ राख्न मिल्दो रहेछ सुन्नलाई।
Charging point रहेछ यहाँ।
This is, I don't know, this is a lamp, some kind of lamp.
भने जस्तै भएछ क्या, तल्लो फ्लोरमै भयो क्या। मलाई यही खोजिरहेको थिएँ
अर्को कुरा यो स्ट्रेट पनि गर्नु मिल्छ क्या हो? स्ट्रेट
है।
फास्ट छैन साह्रो। सबैजना आफ्नै म मस्त छ।
मस्त निन्द्रामा। यस्तो पनि गर्न मिल्छ है फेरि। यहाँ सिक्रेट पनि छ नि, यस्तो गर्ने ट्याक्कसँगले आफ्नो सिक्रेट हो यो प्लेस ल, सिक्रेट ए प्राइभेट स्पेस पनि छ होइन त?
राइट.
मस्त ठाउँ है।
सो म्याडम कस्तो भइरहेछ?
दामी, एकदम दामी नजरिया देखिरहेछ यहाँबाट।
इन्जोय।
पुरै उता नजरिया हेरिरहेको छु होइन, आनन्द लिइरहेको छु। यहाँबाट टक्क चिसो चिसो हावा आइरहेछ।
अनि रनिङ बसमा टोइलेट गर्दा कस्तो एक्सन भयो त?
त्यहाँ म भर्खरै गएर आएको। एक्सपिरियन्स चाहिँ कस्तो भन्नु, एक हातले यहाँ पक्रिने, साइडमा पक्रिने, अनि एक हातले त्यही हो
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
होइन त। अब के, अब गाह्रो त गाह्रै हुँदो रहेछ, तर फन हुँदो रहेछ त्यो।
मेरो त आधी मात्र आयो, आउँदै आएन। आधी गरेँ, आधी आउँदै आउँदै आएन। यो धेरै हल्लिएर क्या त्यो बस हल्लियो।
मेरो त त्यस्तो होइन, आफूलाई आएपछि केहीले रोक्दैन, तर त्यस पुरै हुँदो रहेछ क्या। रनिङ बसमा चाहिँ टोइलेट जाँदाखेरि चाहिँ कहाँ बस्यो जस्तो यत्तिकै क्या, हल्लेको हल्ले हल्लेको हल्ले होइन। बस फेरि पुरै रफ्तारमा गइरहेछ नि त। अबको 3 घन्टामा हामी सापा पुग्दैछौँ, सुतेरै पुग्नेछौँ। सुतेर भन्दा ढल्केर हो, पुरै मस्त त निदाइँदैन, दिउँसो सुत्ने बानी छैन, तर यसरी नै हो, ढल्केर आनन्दले म्युजिक पनि सुन्ने हो।
3 आवर्स 7 PM पुग्छौँ। 174 किलोमिटर्स बाँकी छ।
ल साथीहरू, रात पनि पऱ्यो हेर्नुहोस् न। बिचमा भ्लग गर्छु भनेको दिउँसोको टाइममा पुसुकै बिर्सेछु। यत्तिकै त्यो हुन्छ नि म्युजिक सुन्दै बाहिरको पुरै नजारा हेर्दै आइरहेको थिएँ त बिर्सेछु। हेर्नु न, म त एक्टिङ गरेको खास सुतेको थिइनँ, हल्का यसो ढल्के जस्तो मात्र गरेको कि।
साथीहरू हामी पुग्न लाग्यौँ, अब चाहिँ 10-15 मिनट मात्रै। ल रातको 7 पनि बजिसक्यो। यहाँ चाहिँ 1 बजीतिर चढेको, अहिले हामी 7 भइसक्यो। भनेपछि उहाँ यसरी बसिराख्नु भएको छ। कुन कुन स्ट्यान्ड हो थाहा छैन, मान्छेहरू झर्ने झर्दैछ होइन। मेन चाहिँ भनेको सापाको सिटी सेन्टरमा अरे क्या, मेन स्टेसन चाहिँ त्यहाँ हो। त्यहाँसम्म अब अन्तिम त्यहाँसम्म जान्छ यो बस रे, स्टेसन त्यहीँ रोकिदिन्छ। त्यसपछि हामी त्यहाँबाट होटलमा जान्छु। लडी लडी आइपुग्यो, लडी लडी आइपुग्यो। अनि यहाँ मजाले गीत सुन्दै चाहिँ निन्द्रा लाग्दैछ क्या, दिनभरि नसुत्ने, स्लिपर बस पाउँदा नसुत्ने, अब स्लिपर बसबाट झर्ने बेला भएपछि निन्द्रा लाग्ने। पैसा वसुल भयो जस्तो लागेन है मलाई साथीहरू, पैसा वसुल भयो जस्तो लागेन। मान्छेहरू सुतेर आउँछ प्रायः जसो मान्छेहरू चाहिँ राति आउने रहेछ क्या, नाइटमा चाहिँ स्लिपिङ बस लिने यसरी, अनि रातभरि सुतेर आउने त्यो रहेछ। अब राति चाहिँ हामी भ्यूहरू केही देखिँदैन, राति अँध्यारोमा के हिँड्ने भनेर चाहिँ मन परेन क्या, त्यसरी राति हिँड्नु। ढल्किँदा ढल्किँदा अलिकति अहिले पो छिटै निन्द्रा पो लाग्ला। बाहिरको नजरिया यस्तो, यहाँको हेर अल्फाबेटमा हुन्छ कि लेटर, यो अल्फाबेटमा छ क्या, यो इच लेटर चाहिँ टक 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 अल्फाबेट त्यो एबिसिडीमै हुन्छ, तर के लेखेको बुझिँदैन क्या। हामी जस्तै हुन्छ, हाम्रो जस्तै मतलब इङ्ग्लिसमा क्या अल्फाबेट, इङ्ग्लिस अल्फाबेट छ सबै होइन। त्यो छ अब NUOCEP लेखिरहेछ होइन, माथि अब डट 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 पनि दिँदो रहेछ यिनीहरूको है, के बोल्छ गर्छ होइन, रोकेर बोल्छ नि त, थाहै छैन। तर कम्पेरिजन टु थाइल्यान्ड चाहिँ भियतनाममा चाहिँ निकै मान्छेहरू चाहिँ बोल्दो रहेछ, इङ्ग्लिस बोल्दो रहेछ। नत्र हामी थाइल्यान्डमा चाहिँ पसलहरूतिर जाँदाखेरि अब त्यहाँ मान्छेहरूले बुझ्दैन होइन, स्ट्रिटहरूतिर पनि केही खानेकुराहरू भयो, अनि होटलतिर पनि बुझ्दैन, रिसेप्सनहरूले मात्र बुझ्ने, अलिअलि बुझ्ने, कुनै कुनैहरू त बुझ्दैन। तर यहाँ चाहिँ बुझ्ने रहेछ है, एकदमै म्याक्सिमम् आउने रहेछ यहाँ टुरिस्ट, एकदमै पुरै जता पनि। के साह्रो आइआएको ल, अब भयो त, अब भ्लगिङ गर्ने माहौल छैन, आइआएर हेर्नु यस्तै हो म अहिले आएर यस्तै भएँ, आइआएर आँखा पनि के भइसक्यो। अहिले बिचबिचमा टक्क भ्लगिङ गर्नुपर्ने थियो नि त दिउँसो होइन, अह बिर्सेछु। ए भ्यू हेर्नु थालेर यता पुरै मस्त भएँ म, गीत सुन्दै सुन्दै सुन्दै। अब एकछिनमा पुगेर अब उतै भेट्नु पर्ला है। ढ्यान आइपुग्यौँ है हामी त सापा बजार। यतिखेर 8:30 बजे ट्याक्क हामी आइपुग्यौँ। 7 घन्टा लाग्यो टोटल। मैले अगाडि नै अघि भन्दाखेरि आइपुग्यो भनेर क्या खुसी भएको त के को रहेछ, अझै 1-1.5 घन्टा बाँकी रहेछ।
त्यसपछि मैले जुन अघि भनेपछि त 1.5 घन्टा नन स्टप टर्निङको बाटो लिएको, टर्निङ टर्निङ टर्निङ, पहाडै पहाड पहाडै पहाड चढेर आएको है। अनि मलाई त लाग्छ म त ल धरानदेखि धनकुटा जाँदैछु, ट्याक्कै सेम त्यही जङ्गल त्यही बाटो होइन, तर बाटो रोड त अलिकति ठुलो भइहाल्यो होइन, त्यति मात्रै डिफ्रेन्स हो, नत्र भनेदेखि सेम त्यही होइन। फाइनल्ली साथीहरू यस्तो दामी ठाउँमा आइपुग्यो कि यस्तो दामी ठाउँमा म यो मेरो मुखले प्रशंसा गरेर सक्दिनँ।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
हिल स्टेसन टाइपको होइन सापा हो। हजुरहरूले पनि एकचोटि सर्च गर्न सक्नुहुन्छ टिकटक होइन, अब युट्युबमा जता पनि सर्च गरेर हेर्नु सापा भिलेज भनेर है। चिसो के चिसो ठाउँ, वेदर चिसो, हेर्नु न मान्छेहरूले ज्याकेट लगाइरहेको रहेछ, हामीलाई पनि चिसो भयो क्या।
अरे कहना क्या चाहते हो?
त्यो सबै ठाउँ छोडेर बरु यहीँ मात्र 10 दिन बस्नु पर्थेछ जस्तो भयो क्या मलाई अहिले। काठमाडौँमा होइन, उता हाम्रो नेपालमा ठाउँ ठाउँमा पोखरामा बरु जाडो आइसकेको छैन होला क्या, यहाँ चिसो भइसकेको रहेछ भने बुझ्नु न कस्तो दामी ठाउँ।
7 hours long drive नै थकान है, एकै सकमा मेटायो।
7 घन्टाको हाम्रो Travel अहिले यहाँ आएर थकान मेट्यो है।
Oh my God.
ठ्याक्क बाल्कनीमा बसेर हेरिरहेको छौँ है। नाइट भ्यू पर छ होइन, सट्ट त्यो बजार एरिया भयो, हाम्रो पनि यो बजारमै पर्छ, तर त्यो उकालो भयो क्या, त्यो उकालो एरिया भयो हाम्रो ओह्रालोमा हेर्नु न टक्क यहाँ ल यो ओह्रालो भयो होइन। अनि यो सबै खाली हो जति देख्नु भएको छ नि, यो सिटीभन्दा यो जति छ नि अँध्यारो तपाईँले बादल देखिरहनु, सबै पहाड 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 पुरै होइन, पहाडै पहाड छ। ल हेर्नुहोस्, ल हामी यहाँ माथि छौँ होइन बाल्कनीबाट। के भन्नु क्या, वेदर त्यस्तै होइन, वेदर त अलरेडी राम्रो हुन्छ होइन, हाम्रो पनि त त्यो हिल स्टेसनतिर हाम्रो पनि त देशमा कति राम्रो राम्रो छ, चिसो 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 ठाउँहरू छ, बनाइदिनु नि यस्तो दामी के, कति आउँथ्यो टुरिस्ट, कति आउँथ्यो। यस्तो देखेपछि कस्तो बोर लाग्ने क्या। अरूहरूको देश गयो वाउ भन्यो वाउ भन्यो होइन, घुम्यो कस्तो राम्रो भन्यो, अब आफ्नो देशमा हेर त्यस्तो राम्रो राम्रो ठाउँ छ है, चिसो ठाउँहरू छ, खोइ त रोडै गएको छैन, रोड बने पनि सानो सानो रोड, भत्किएको रोड, अनि के को आउँछ टुरिस्ट के, फोहोर त्यस्तै। ओ my God, टुरिस्टहरू प्याकको प्याक, जता पनि टुरिस्टै टुरिस्ट। ल हाम्रो पनि त नेपालमा कति राम्रो होइन ठाउँहरू छ, अब इलाम साइड भयो पूर्वमा, पोखरा भयो होइन, अनि नगरकोट भयो होइन, त्यस्तै त्यस्तै ठाउँहरू काठमाडौँ भ्यालीभित्र पनि छ, त्यस्तो टुरिस्ट एरियाहरू कति धेरै छ। तर हेर्नु त डेभलपमेन्ट केही छैन, न रोड छ होइन, न त्यहाँ माथि हामी जाँदाखेरि त्यो बस्ने ठाउँ होइन, त्यहाँ बस्ने होटलहरू भयो हुन्छ नि, त्यहाँको माहौलहरू न यस्तो छ ल। अनि त्यो देख्दाखेरि कस्तो लाग्छ क्या, छ्या, हाम्रो देशमा पनि यस्तै डेभलपमेन्ट भइदिए, यति राम्रो ठाउँहरू छ होइन, ठ्याक्कै यस्तै यस्तै ठाउँहरू छ। अनि मान्छेले यस्तो आफ्नो सानो ठाउँलाई त यस्तो सानो तपाईँको हिल्सहरूलाई त्यस्तो आलिसान बनाइराखेको छ, अनि हाम्रो त्यस्तो देशलाई पनि हामीले यत्तिकै गरेको देख्दाखेरि नि त्यो चाहिँ साह्रै नरमाइलो लाग्दो रहेछ क्या।
बात तो सही है।
तपाईँहरूलाई चाहिँ म भन्छु, तपाईँहरू कोही चाहिँ यसरी बाहिर ट्राभलिङ गर्ने चाहिँ सोचमा हुनुहुन्छ भने सापा चाहिँ आउनु होला भन्छु है म। अहिले चाहिँ म पुरै भन्दिनँ, आधी भन्छु, आधी भोलि म उज्यालोमा घुम्छु, मजाले हेर्छु नजरी, अनि त्यसपछि म तपाईँलाई भोलिको भ्लगमा, भोलि पर्सि होइन आउने भ्लगहरूमा तपाईँलाई म भन्छु है कस्तो रहेछ, आउनै पर्ने ठाउँ रहेछ कि कस्तो रहेछ है। अरू स्किप गर्नु होला, यो ठाउँ चाहिँ आउनै पर्छ जस्तो लाग्यो मलाई है। यहाँ क्या जाडो भइसक्यो यहाँ। म भ्लग चाहिँ यहीँ क्लोज गर्छु। अब अहिलेसम्म हजुरले यदि सब्सक्राइब गर्नुभएको छैन भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त। आउने भ्लगहरू एकदमै राम्रो इन्ट्रेस्टिङ हुनेवाला छ, हामीसँगै जोडिएर बस्नुहोला। Thank you for watching. See you on next video. Bye bye.